गलत, त्यो तारा बरालको गलत सोचाइ हो। एउटा कुरा सुन्नुहोस् तारा बरालजी, खुद सिर्जनाको मुखबाट भनेछ मैले कालो मोसो लगाएँ भनेर। तपाईँ के हेर्नु भएको छ? आँखा फुट्या छ? जसले राम्रो काम गरेको छ त्यसको विरुद्धमा आउनु भएको छ र उहाँले भन्नुभएको छ सिर्जना वाग्ले एकदम निर्दोष छ, लक्ष्मी गदाल चाहिँ गलत छ, त्यो यो धरतीमा जन्मनु नै गलत हो भन्नुभएको छ। गलत लक्ष्मीले होइन, गलत त तारा बरालले गर्दै हुनुहुन्छ अझै पनि। किनकि तपाईँ गलत हुनुहुन्छ त तपाईँले साँचो र सत्यको बाटो तपाईँलाई राम्रै लाग्दैन के। तपाईँ जस्तै नारी हो लक्ष्मी गदाल पनि, तपाईँ जस्तै नारी हो सिर्जना वाग्ले पनि। मेरो दिदीबहिनी मेरो आमा पनि नारी हो भने मैले कुनै नारीको अपमान गर्न खोजेको होइन। सबैभन्दा ठुलो गल्ती सिर्जना वाग्लेले गरेको छ, त्यो के भन्दा कानुन आफ्नो हातमा लिएको छ। फेरि एउटा ग्याङ लगेर गएर एक्कासी घरमा गएर ढोका परेर आक्रमण गर्ने भनेको जघन्य अपराध हो। अपराधको केसमा जेल हुनै पर्छ र जसरी यहाँको कानुनमा लेखिएको छ त्यस्तो अपराध गर्ने मान्छेलाई 1 वर्ष कैद र 15 देखि 20 हजार जरिमाना त्यो यहाँको कानुनले गर्नै पर्छ। स्वयं सिर्जना वाग्लेले उस्काएर नै आएको छ, हो तर त एक्कासी मिडियामा आएको छैन नि त। सिर्जनासँग फेस टु फेस फोनमा कुरा भएपछि मात्रै मिडियामा आएको छ।
दर्शकवृन्द नमस्कार। तपाईहरू विभिन्न मिडिया हेरेर बस्नुभने आम दर्शकलाई फेरि पनि नमस्कार। दर्शकवृन्द, घटना पुरानो भइसक्यो, घाउ हालैछ भने चाहिँ लक्ष्मी गदालले किशोर खतिवडालाई आरोप लगाइरहँदा कथा मरेपछि एक्कासी सिर्जनामाथि पुग्यो र सिर्जनाले प्रुफ ननिकालिकन एक्कासी गएर लक्ष्मी गदाललाई कोठामै गएर कालो मोसो दलियो। आखिर किन त? त्यति मात्रै नभएर यति बेला सामाजिक अभियन्ता भनेर चिनिने तारा बरालले सिर्जनाकै पक्षमा अन्तर्वार्ता दिइरहँदाखेरि अहिलेको सञ्जालमा भाइरल हुनुभएका अशोक आले मगरको गुनासो छ, सिर्जना वाग्ले सरासर गलत छ, किन तारा बरालले चाहिँ सिर्जनाको पक्षमा बोल्यो भन्ने गुनासोमा हुनुहुन्छ। के भन्नुहुन्छ त उहाँले? हामी हाम्रो अशोकजीलाई स्वागत गर्छौँ। स्वागत छ अशोकजी।
नमस्ते। सर्वप्रथम त प्रकृति मिडिया, एनबिएस मिडिया र एबी न्युज नेपाल हेरेर बस्नुहुने तपाईँ सम्पूर्णमा मिठो अभिवादनसँगै सरलाई पनि नमस्कार।
अशोकजी, अशोक कुमार सिर्जनाको विपक्षमा बोल्ने र तारा बराल अशोक के अरे सिर्जनाको पक्षमा बोल्ने, अनि यो के भइरहेछ? खास गल्ती कसको छ के?
हुन त वास्तविक कुरा आम दर्शकहरूले बुझिसक्नु भएको छ र कैयौँ हामीले न्युज च्यानल पनि देखिरहेका छौँ र विशेष गरेर हाम्रो अब सिर्जनाजीलाई भन्दा पनि अब हाम्रो तारा बरालजीलाई मैले के भन्न चाहेँ भन्दा योभन्दा पहिला पनि मैले उहाँलाई भनेको थिएँ, तपाईँ कि त राम्रो काम गर्नुहोस् कि त राम्रो काम गर्ने मान्छे खुट्टा तान्दै नआउनुहोस् अगाडि भनेको थिएँ मैले।
हजुर
र अहिले फेरि उहाँले फेरि विरुद्धमा आउनु भएको छ, जसले राम्रो काम गरेको छ त्यसको विरुद्धमा आउनु भएको छ र उहाँले भन्नुभएको छ सिर्जना वाग्ले एकदम निर्दोष छ, लक्ष्मी गदाल चाहिँ गलत छ, त्यो यो धरतीमा जन्मनु नै गलत हो भन्नुभएको छ। गलत लक्ष्मीले होइन, गलत त तारा बरालले गर्दै हुनुहुन्छ अझै पनि। किनकि तपाईँ गलत हुनुहुन्छ त तपाईँले साँचो र सत्यको बाटो तपाईँलाई राम्रै लाग्दैन के। हिजो धुर्मु सुन्तेले त राम्रो नमान्ने मान्छेले तपाईँले अहिले लक्ष्मी गदाललाई राम्रो कहाँबाट मान्नुहुन्छ? किन भन्दाखेरि सिर्जना वाग्ले पनि तपाईँभन्दा झन् गुन्डा मान्छे हो, तपाईँ त एक नम्बरको गुन्डा हो नै, तपाईँ त एक नम्बरको फटा हो, त्योभन्दा नि अझ फटा ऊ हो त उसको त तपाईँले पक्ष लिनुहुन्छ। किन भन्दाखेरि लक्ष्मी गदाल एउटा निर्दोष नारी हो होइन। हिजो उसको वास्तविकता कुरा थाहा नहुन्जेल उसलाई पनि मैले गलत भनेको थिएँ भने जब वास्तविकता बाहिर आउँछ तब मात्रै थाहा हुने हो नि त। भनाइ छ नि त, हरियो घाँसमा लुकेको हरियो सर्प चिन्न गाह्रो हुन्छ, जब साँपले डस्छ त्यति बेला मात्रै थाहा हुन्छ नि त। आखिर सिर्जना वाग्ले त डस्यो नि त, सिङ्गो सामाजिक सञ्जाललाई डस्यो, सिङ्गो मिडियाकर्मीलाई डस्यो र त्यसको कारणले गर्दा सिङ्गो फिल्म इन्डस्ट्रीलाई डस्यो, सिङ्गो मान्छेको सिङ्गो देश तथा विदेशमा बस्नुहुने आम तमाम दर्शक श्रोताहरूलाई उसले चाहिँ मिडिया गलत भन्ने कुरो प्रचार गर्यो नि त। उसले महिला अधिकारवादी आइमाईहरू गलत भन्ने कुरो प्रमाणित गर्यो कि आइमाईहरूले पाएको अधिकारको हनन गरेको छ, आइमाईहरूले पाएको अधिकारको दुरुपयोग गरेको छ, जस्तै सिर्जना।
अशोकजी, यसरी लक्ष्मी गदालले सिर्जनालाई आरोप लगायो कि मलाई यसरी बोल्नु सिकायो भनेर, तर कुनै प्रुफ पनि बाहिर ननिस्किकन यसरी सिर्जनालाई चाहिँ सबैले गलत नै छ, सिर्जना गलत हो भन्नु पनि त अलिकति त्यहाँ दर्शक पनि गलत होला नि त।
त्यो यस्तो हो नि त, अब मैले कुनै चिज चोरेको छु भने तपाईँलाई थाहा छैन म चोर हुँ भन्ने कुरा, तर तपाईँले एउटा शङ्काको दृष्टिले हेर्दा हेर्दै मैले खुट्टो ताने जस्तो भएको छ कि यहाँनिर। अब लक्ष्मी गदालले त सिर्जना वाग्लेको नामै लिएको थिएन नि त। मिडियामा आउँदा मलाई कसैले बोल्न सिकाए यही मात्रै भनेको थियो नि, तर उसले नाम ल्याएको थिएन। तर त्योभन्दा पहिला सिर्जना खुद मिडियामा आएर के भनेको छ, मैले हो त्यो भनेर छाती चौडा गरेको छ नि त।
तर सिर्जनाले त्यसो भनेको छ नि त, मिडियामा आएर के भन्नुभएको छ भने मलाई चाहिँ यसरी भनौँ न किशोरले युज गर्यो, दुःख दियो अनि विभिन्न मेरो पैसाहरू खाइदियो। म
होइन, किशोरले त्यसलाई दुःख दिएको थियो भने त्यसको के नेपालमा कानुन मरेको छ, प्रशासन छैन, पद्धति र च्यानलहरू छन् नि त, त्यो मार्फत जाने कि एउटा मिडियाकर्मी भएर सिधै गुन्डा शैलीमा गएर हातपात गर्ने?
यस विषयमा कानुन छ, जस्तो कोरोना महामारीमा त्यहाँ सिर्जना गयो भनौँ, त्यहाँ गएपछि उहाँ हातपात पनि भयो, तर त्यस विषयमा प्रशासनले चासो नराख्दाखेरि यहाँ चाहिँ दर्शकको चासो यति धेरै किन हो?
प्रशासनमा कहाँ गयो त्यो मान्छे र कहिले गयो?
यो भिडियो त
त्यो भिडियो पछि आछ। जब लक्ष्मी गदाललाई उसले आक्रमण गरिसकेपछि बल्ल उसले प्रशासन धाएको छ। प्रशासन धाउँदाखेरि प्रशासनले अब त्यति बेला बल्ल ऊ कुरा उठाएको छ नि त प्रशासनले, उसले कानुन हातमा लिएको छ नि त। यदि उसले कानुन हातमा ल्याउँदैन थियो भने त एउटा प्रक्रिया चाल्ने विषय हुन्थ्यो नि। अर्को कुरा, सिर्जना वाग्ले गुन्डा हो, दादागिरी गर्ने गुन्डा हो।
जस्तो तपाईँले यसरी लक्ष्मी गदाल पीडित हो, सिर्जना चाहिँ गुन्डा हो भनिरहँदा त सिर्जना वाग्ले गुन्डा छ भने तपाईँसँग के प्रमाण छ त?
यदि सिर्जना वाग्ले गुन्डा हुँदैन थियो भने एउटा महिलामाथि 5-6 जना मान्छे लिएर कसरी आक्रमण गर्न गयो त? त्यो माथि घरको ढोका फोरेर, यदि त्यो घरमा एक्लो महिला भयो बेला त्यसरी 4-5 जना महिला लिएर जाने बेलामा त्यो घरको कुनै सामान हरायो भने को जिम्मा?
बिना प्रमाण बिना आरोप लगाएपछि त्यहाँ जानु त बाध्यता पऱ्यो नि त।
कस्तो बिना प्रमाण आरोप, प्रमाणसहित आरोप लगाएको छ उसले। उसले भन्यो नि त मैले हो त्यसलाई सिकाएको भनेर भनेको छ नि त उसले त।
लक्ष्मी गदालले मिडियामा आएर पहिला चाहिँ अब मलाई चाहिँ के अरे किशोर खतिवडाले फसायो भन्ने, अनि पछि गएर फेरि कसैले फसायो भन्ने, तर त्यहाँ प्रमाण त देखाएको थिएन, मलाई यसरी फल्नाले फसाएको भनेर त प्रमाण देखाएको थिएन नि त।
प्रमाण थियो त, कस्तो प्रमाण चाहियो? लक्ष्मी गदालले भनेको थियो मलाई कसैले यसरी बोल भनेर सिकायो। लक्ष्मी गदालले त केही विषय राख्नु त उसलाई फोन गरेको थियो, उसले सिधै के गरेको छ भन्दाखेरि तिमी यसरी बोल, यस्तो तरिकाले बोल, यसरी जाऊ उसरी जाऊ भनेर किन सिकाइयो त?
तर अशोकजी, मुखले बोलेर मात्रै हुँदैन कि अहिलेको जमानामा लिखित चाहिन्छ, लेखेको प्रमाण चाहिन्छ कि।
लेखेको प्रमाण भेटाउन त अब सिर्जना वाग्ले पास लक्ष्मी गदालको मोबाइलै सिर्जनाको पास छ त अहिले
लक्ष्मी गदालको मोबाइल सिर्जनाको पासमा छ भन्ने कुरा तपाईँले कहाँबाट थाहा पायो?
आइरहेछ नि त न्युजहरू, न्युजमा आइरहेछ, देखिरहेछौँ त हामीले।
तपाईँले यसरी विभिन्न कुरामा यसरी झुट बोलिरहँदाखेरि तपाईँलाई भोलि कुनै असर पर्दैन?
मलाई के असर पर्ने? भएको कुराहरू बताएको भनिरहेको छु मैले त, भएको सत्य साँचो कुरा भनिरहेको छु।
के तपाईँ लक्ष्मी गदालको आफन्त हो?
म कसैको आफन्त होइन, न त म लक्ष्मीको आफन्त, न त ताराको आफन्त, न त म सिर्जनाको आफन्त। म आफूले आफूलाई पनि मैले अब के भन्नु, म आफूले आफूलाई मात्रै हो, म कसैको आफन्त होइन कि म कसैको पक्ष विपक्ष लिएर म बोलेको पनि होइन। कोहीलाई आफ्नो कोहीलाई पराई ठानेर मैले कोहीलाई तल कोहीलाई माथि गएर बोल्ने मेरो ह्याबिट पनि छैन।
तपाईँले यसरी सिर्जनालाई खसालेर लक्ष्मी गदालको पक्ष लगाएर बोलिरहँदा भोलि कानुनमा गइसकेपछि सिर्जना वाग्लेको नै जित भयो भने त्यस बेला के भन्नु?
त्यो जित त मैले पहिल्यै देखिसकेको छु। तपाईँलाई साँचो कुरा भनिदिउँ, जित त सिर्जनाको हुन्छ। किन भन्दाखेरि पैसाले यहाँनिर कानुन किन्न सकिन्छ, अदालत किन्न सकिन्छ, वकिल किन्न, रातो रात केस, रातको रातमा केस उल्टो भएर भोलि सिर्जनाले जित्छ, म ग्यारेन्टी भनिदिन्छु तपाईँलाई। सिर्जनाले केस जित्छ। अहिले तिनकुने चौकीमा छ थानामा, एक हप्ताभित्र सिर्जना बाहिर आएन भने त हेर्दै जानुहोस् तपाईँ। किन भन्दा पैसोमा बिक्छ यहाँको कानुन र यहाँको सरकार।
यसरी पैसामा बिक्छ भन्नुभन्दा पनि तपाईँको सबैभन्दा ठुलो त यहाँ हामीले चाहिँ प्रमाण चाहियो कि प्रमाण जुटाउनु पऱ्यो कि।
प्रमाण त यही कानुन र यहाँको प्रशासनले गायब गरिदिन्छ। हिजो निर्मला पन्तको हत्याकाण्डको केही प्रमाण जुटेका थिए, त्यो सबै रातारात गायब भए। किन?
छ यसको जवाब तपाईँसँग? छैन नि। र यो सिर्जना वाग्लेको काण्डको यो प्रमाण पनि रातौँ रात गायब भएन भने त उसले रातोरात वकिल किन्न सक्छ, रातोरात प्रशासन किन्न सक्छ, रातोरात कानुन किन्न सक्छ। हेर्दै जानुहोस् तपाईँले,
यसको मतलब लक्ष्मी गदालले न्याय नपाउला त?
न्याय त पाउनै पर्छ। म मात्रै होइन, यो सिर्जना र लक्ष्मी गदाल किशोर खतिवडाको विषयमा आम दर्शकहरू बोलिरहेछ अहिले। यदि भनिरहेछन्, यदि यो कानुनले यो प्रशासनले न्याय दिन सकेन, यदि चुक्यो भने आम दर्शकहरू सडकमा उत्रिन्छन्। हेर्दै जानुहोस् तपाईँ।
जस्तो यसरी तपाईँले चाहिँ बारम्बार किशोर खतिवडा, लक्ष्मी गदाल, सिर्जना वाग्लेको बारेमा बोलिरहँदाखेरि भोलि सिर्जना वाग्लेले त्यहाँ केस जितेपछि तपाईँको भिडियो हेरिसकेपछि तपाईँलाई खोजी गऱ्यो भने के भन्नुहुन्छ?
खोजी गर्न पर्दैन, उसले फोन गरोस्, म ऊ भएको ठाउँमा जान्छु के। ऊ कहाँ बस्छ उसले भन्नुहोस्, अशोक त यहाँ आइज भन्नुहोस्।
प्रत्यक्ष भेट।
कसम भनेको म एक्लै, म कुनै मिडिया कुनै प्रशासन कसैको सहारा बिना म एक्लो त्यहाँनिर उभिन सक्छु, त्यति हिम्मत छ मसँग। किन भन्दा म अहिले जुन बोलेको छु अन्याय र अत्याचारको विरुद्धमा बोलेको छु र न्याय पाउनै पर्छ, पीडितले न्याय पाउनै पर्छ, अन्याय गर्नेले सजाय भोग्नै पर्छ। किन भन्दाखेरि सिर्जना वाग्ले एक्लो नारी भएको ठाउँमा, हुन त उहाँ पनि नारी नै हो, त्यस्तो विषयवस्तु उहाँले एकान्तमा अकेलेमा फोन गरेर बहिनी यस्तो आरोप तिमी मलाई किन लाउँदैछौ, मैले के गल्ती गरेको छु भन्ने हो कि 5-7 जना महिलाहरू उठाएर लगेर कुटपिट गर्ने, कालो मोसो लगाउने, यो के तरिका हो यो?
तर तारा बरालले हिजोको इन्टरभ्यू हेर्नुभयो होला, तारा बराल त्यहाँ भनेको छ कि त्यहाँ सिर्जनाले कालो मोसो लिएर गएको होइन, त्यहाँ झगडा पर्दाखेरि लड्यो, लड्दाखेरि त्यहाँ भाँडा मोल्ने मोसोमा हात लाग्यो।
तारा बरालका आँखामा मोतीबिन्दु लाथ्यो होला नि, खुद सिर्जनाले भनेको छ मैले कालो मोसो लगाउन, दुनियाँ संसारले उसको हातमा कालो मोसो देखाएको छ, उसको गालामा कालो मोसो देखेको छ, लड्दा गालामा कालो मोसो लाग्छ? यदि लक्ष्मी गदाल लडेकै हो भने के लड्दा गालामा कालो लाग्छ क्या, के हुन्छ ल भन्नुहोस् त?
तपाईँले बुझ्नु भएन कि जस्तो त्यहाँ पहिला झगडा भयो, ढोकामा हानाहान भयो, त्यहाँबाट चाहिँ हात हालाल हुँदाखेरि सिर्जना लड्यो, लड्दाखेरि त्यहाँ भाँडा मोल्ने मोसो रहेछ, त्यहाँ हात परेको मात्रै हो भन्ने कुरा छ।
त्यो गलत, त्यो तारा बरालको गलत सोचाइ हो। एउटा कुरा सुन्नुहोस् तारा बरालजी, खुद सिर्जनाको मुखबाट भनेछ मैले कालो मोसो लगाएँ भनेर। तपाईँ के हेर्नु भएको छ? आँखा फुट्या छ? तपाईँ जस्तो एउटा नारी भएर अर्को नारीमाथि एउटा नारीले अर्को नारी अर्को नारी अर्को दमन र यो शोषण किन? तपाईँहरू एउटा महिला हो, महिलाको ठाउँमा बस्नुहोस्। जसरी तपाईँले एउटा अधिकार पाउनुपर्छ त्यो अधिकारको हनन नगर्नुहोस्, त्यसलाई सदुपयोग दुरुपयोग नगर्नुहोस्, बुझ्नुभयो? तपाईँ जस्तै नारी हो लक्ष्मी गदाल पनि, तपाईँ जस्तै नारी हो सिर्जना वाग्ले पनि, मेरो दिदीबहिनी मेरो आमा पनि नारी हो भने मैले कुनै नारीको अपमान गर्न खोजेको होइन। यहाँनिर त अन्याय र अत्याचार नहोस् कसैमाथि भन्न मात्रै खोजेँ मैले, बुझ्नुभयो?
यसको मतलब सिर्जना वाग्लेले तारा बराललाई किनेको हो त?
त्यो भन्न सकिँदैन, किन्न पनि सक्छ, बेर लाउँदैन। र तारा बराल नबिक्ने मान्छे पनि होइन। एउटा तपाईँको अब विश्वविद्यालयको जग्गामा क्रिकेट रङ्गशाला भन्दा त उसलाई टाउको दुखिरहेछ। त्यो कुनै तारा बरालको बुवाको सम्पत्ति त होइन नि त्यो रङ्गशाला बनिएको जग्गा त, त्यो त एउटा सरकारको जग्गा हो, त्यो विश्वविद्यालयको जग्गा हो। त्यहाँनिर क्रिकेट रङ्गशाला बन्यो भने अर्को ठाउँमा विश्वविद्यालय बनाउन पनि सकिन्छ नि। र त्यो जग्गालाई जब यहाँको नेपाल सरकारले स्वीकृति गरेर दिएछ भने तारा बराल मिडियामा आएर होइन, कानुनी प्रक्रियाबाट अगाडि बढ्नुपर्ने थियो। मिडियामा आएर के नाप्न खोजेको तारा बरालले? र अहिले फेरि बार बार मिडियामा किन? चुप लागेर बस्नुहोस्, कसैको घाउमा नुन चुक्लाउन कोसिस नगर्नुहोस्, बुझ्नुभयो?
अब हामी अन्तिममा छौँ अशोकजी, जुन त्यहाँ सिर्जनाले गएर ढोका फोरी त्यहाँ मान्छेलाई थुती कालो मोसो लगाएको भिडियो सञ्जालमा बाहिरियो, तर पनि प्रशासनले यति बेला महामारीमा किन गइस्, त्यहाँ किन गएर हातपात गरिस्, किन ग्याङ लिएर गइस् भनेर त्यहाँ चासो गुनासो राखेन। यस विषय के भन्नुहुन्छ?
प्रशासन बिक्रीमा छ नि त, प्रशासनै बिक्रीमा छ। त्यति बेला हामीले खुद देखिरहेको थियौँ, गएका सुरक्षाकर्मीहरू पनि आनन्दले हेरिरहेको थिए। त्यति बेला उहाँहरूले एक्सन ल्याउन सक्दैन थिए, यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन भन्ने कुरा। र अर्को कुरा, सिर्जना वाग्लेले प्रुफहरू मेटाउँदैछ। हिजो भर्खरको इन्टरभ्यू हेरेको छु मैले, शर्मिला वाइबाको इन्टरभ्यू हेरेको छु। 15,000 पैसा र मोबाइल खुद सिर्जनाले लग्या भन्ने कुरो शर्मिलाजीले पुष्टि गरिसक्नु भएको छ।
कसको मोबाइल चोरेको?
लक्ष्मी गदालको मोबाइल र 15,000 पैसा कोठाबाट निकालेको शर्मिला वाइबाले इन्टरभ्यूमा दिइसक्नु भएको छ, प्रमाणित भइसकेको छ। अब हेर्दै जानुहोस् न अगाडि। र कानुन कतिको दह्रो छ। हुन त हाम्रो देशको कानुन अन्धा छ, हाम्रो देशको कानुन बिक्री हुन्छ, हाम्रो प्रशासन सबै बिक्री हुन्छन्।
अब यो के भन्नुहुन्छ नि अहिलेको यो विवाद जति दोरी बाटे पनि गाँठा एउटै हो। अब के भन्नुहुन्छ त किशोर खतिवडा, लक्ष्मी गदाल, सिर्जना वाग्ले र तारा बराललाई के भन्न चाहनुहुन्छ?
तारा बरालको त म नाम लिन पनि चाहँदैन, किन भन्दाखेरि उहाँको र मेरो विचारै मिल्दैन।
हजुर
किन भन्दाखेरि उहाँको विचार अलग्गै छ, मेरो विचार अलग्गै छ। यो विषयमा उहाँलाई नसमेट्दै राम्रै होला। र मैले किशोर खतिवडा, लक्ष्मी गदाल, सिर्जनालाई के भन्छु भन्दा, किशोरले एउटा गल्ती गरेका हुन्, वेश्यालय खोलिदिन्छु।
हजुर,
लक्ष्मीले अर्को गल्ती गरेको, उसको भनाइमा बहकिने। सबैभन्दा ठुलो गल्ती सिर्जना वाग्लेले गरेको छ। त्यो के भन्दा कानुन आफ्नो हातमा लिएको छ। ठिक छ, किशोर खतिवडाले त्यसलाई वेश्यालय खोलिदिन्छु भने प्रशासन थियो, यहाँ कानुन थियो, खुद पनि महिला अधिकारवादी थियो, एउटा प्रक्रियाबाट जानुपर्ने थियो। र अर्को कुरा, कुनै पनि समस्या आयो भन्दैमा त्यसरी भौतिक आक्रमण गरेर होइन, कसैलाई विचारले ढाल्ने हो मान्छेलाई भने, विचारले दिमागले ढाल्ने हो। भौतिक आक्रमण त सिर्जनासँग जति तागत छ लक्ष्मीसँग नै हुनसक्छ, लक्ष्मीसँग जति अर्कोसँग हुनसक्छ नि त। त्यसरी एउटा ग्याङ लगेर गएर एक्कासी घरमा गएर ढोका फोरेर आक्रमण गर्ने भनेको जघन्य अपराध हो। अपराधको केसमा जेल हुनै पर्छ। र जसरी यहाँको कानुनमा लेखिएको छ त्यस्तो अपराध गर्ने मान्छेलाई 1 वर्ष कैद र 15 देखि 20 हजार जरिमाना त्यो यहाँको कानुनले गर्नै पर्छ,
यसको मतलब गल्ती गर्नेलाई कानुनको बमोजिमको सजाय भोग्नै पर्छ।
भोग्नै पर्छ। तर यो कानुनले सजाय दिँदैन। मलाई थाहा छ कानुन र तपाईँको यो यहाँको प्रशासन बिक्छ, पैसामा बिक्छ। पैसा भएपछि यहाँको कानुन, यहाँको प्रशासनलाई अरू केही चाहिन्छ, चाहे दोषी होस् चाहे निर्दोष होस्, बरु निर्दोषलाई कारवाही गर्ला, दोषीलाई कारवाही गर्दैन।
दिनका दिन यसरी तारा बरालको विरोधमा बोल्नुहुन्छ अनि सिर्जना वाग्लेको विवादमा बोल्नुहुन्छ। तारा बराल एउटा भनौँ न समाजसेवी जस्तै व्यक्ति हुन् र सिर्जना वाग्ले पनि एउटा सञ्चारकर्मी पनि हुन्। तर यसरी तपाईँलाई बोल्दाखेरि भोलि कुनै कानुनले तपाईँलाई समातेर कारबाही गर्ला नि,
म मात्रै बोलेको छु अहिले, म मात्रै बोलेको छु।
किनभने उहाँ त महिला हो नि त।
महिला भएपछि त महिलाको ठाउँमा बस्नु पर्यो नि। गुन्डागर्दी शैलीमा आएपछि महिलालाई बोल्ने मात्रै ठोक्किन्छ पनि भेट्यो भने, यही पाराले ठोक्किन्छ पनि, बोल्ने मात्रै होइन। र अर्को कुरा, सिर्जना वाग्ले एउटा पत्रकार हो। पत्रकारले एक महिनामा कति पैसा कमाउँछ र एक वर्षमा कति सम्पत्ति कमाउँछ, र अहिले जति सम्पत्ति छ यहाँको कानुनले त्यो सम्पत्तिलाई पनि निगरानी गर्नै पर्छ। किन भन्दा यो गुन्डागर्दी शैली भ्रष्टाचारी हो, दुनियाँसँग लुटेर कमाएको सम्पत्ति हो, यसको छानबिन हुनैपर्छ। अख्तियारले यसको छानबिन गर्नैपर्छ। किन भन्दा एउटा लक्ष्मी गदाल जस्तो सामान्य मान्छेसँग उसले 2 लाख रुपियाँको एउटा डिल गर्छ भने त्योभन्दा ठुलो मान्छे कति होला न, अझ करोडौँको डिल भएको होला नि त।
यसको मतलब सिर्जना वाग्लेको त्यति धेरै प्रपर्टी छ,
दुईटा घर छन्, गाडी छ, प्रोपर्टी छ, ब्याङ्क ब्यालेन्स छ, यो अख्तियारले सबै चिजको छानबिन गर्नै पर्छ, देख्नै पर्दैन।
तपाईँले खुद देख्नु भएको।
आइरहेछ त अन्य मिडियामा, अन्य ठाउँबाट आइरहेछ नि, लुकाएर कति दिन लुक्छ र? जुन पोखराबाट 30 लाख 32 लाखका मान्छेहरू पनि त मिडियामा तपाईँले खुद देख्नु भएको छ नि।
अशोकजी, मैले भन्नु भुलेको एउटा कुरा मात्रै छ, अहिलेसम्म मैले अन्तर्वार्ता हेरेँ र लिएँ पनि, तर लक्ष्मी गदालले दुईटा मिडियाबाट मात्रै 81 सञ्जालमा बाहिरिनुको रहस्य के हो त? किन त्यसरी चाहिँ दुईटा मिडिया मात्रै आइन् त? तपाईँले यसरी सिर्जना गलत छ, तारा बराल गलत छ भनिरहनु भएको छ नि, लक्ष्मी गदाल पनि त गलत छ नि यहाँ।
लक्ष्मी गदाललाई त उसले उस्काएको छ नि त, स्वयं सिर्जना वाग्लेले उस्काएर नै आएको छ ऊ, तर न त एक्कासी मिडियामा आएको छैन नि त। सिर्जनासँग फेस टु फेस फोनमा कुरा भएपछि मात्रै मिडियामा आएको छ। यो तपाईँले नि हेर्नु नि त्यहाँनिर।
यसको मतलब लक्ष्मी गदाल सरासरी निर्दोष छ, सिर्जना वाग्लेले फसाएको हो।
मैले के किशोरलाई नि मैले गलत छैन भन्दैन के, लक्ष्मीलाई नि गलत छैन भन्दैन, तर यिनीहरूको भन्दा बढी गल्ती सिर्जनाको देखियो कि यहाँनिर त। तपाईँले देख्नु भएको छ नि, किशोर खतिवडा लक्ष्मी गदाल विवाहभन्दा पहिला एउटै कोठामा श्रीमान श्रीमतीको भूमिकामा बस्नु, घरबेटीले बारम्बार भन्दा पनि वैधानिक रूपमा विवाह नगर्नु एउटा गल्ती।
हजुर,
लक्ष्मीको गल्ती कसैको भनाइमा आएर उस्केर बोलिदिनु उसको गल्ती, त्योभन्दा ठुलो गल्ती भनेर सिकाउने मान्छेको हुन्छ नि त, हो किन भन्नुहोस् त? मैले खाना पकाइरहेको बेला नुन धेरै भयो भने तपाईँ खाने मान्छे गल्ती हुँदैन नि त, बनाउने मान्छे गल्ती हुन्छ कि? यो सबै चिजको सिर्जना गर्ने त सिर्जना हो नि त, सबै चिज वातावरणमा सिर्जना हो नि। र पैसाको डिल नमिलेपछि ती गएर आक्रमण।
पक्कै पनि।
यदि 2 लाख रुपियाँ सिर्जनाको हातमा जान्थ्यो भने त यो केस शान्त हुन्थ्यो नि त।
पक्कै पनि अशोकजी, यो सिर्जना वाग्ले, तारा बराल र किशोर खतिवडा अनि लक्ष्मी गदालको विवादमा छिटै छानबिन हुनेछ र को निर्दोष र को दोषी
हेरौँ, यो छानबिन यहाँको प्रशासन, यहाँको कानुनले, यहाँको संस्थाले कुन तरिकाले गर्छ त्यो पनि हामी हेरौँला र त्यसपछि हामी पूर्ण आउनेछौँ तपाईँहरू बिचमा।
पक्कै पनि हामी फेरि अपडेट लिएर आउँछौँ, अहिले पनि छुट्छौँ।
हस् त, नमस्कार।